मलाई अलि मजा आएन यो, होइन? मलाई काम गर्नु मन छ क्या, बुझ्नु पनि। तपाईँलाई काम गर्नु मन छ, यसको सल्युसन खोज्नु मन छ, तपाईँ मन्त्रालयमा आउनुहोस्। मैले भनिसकेँ हजुरलाई सल्युसन, मन्त्रालयमा आउनुहोस्। वार्ता समिति को को बनाउने तपाईँले पनि भन्नु, हामी पनि बनाउँला, सँगै मिलेर वार्ता समिति बनाउँला, होइन? कसरी गर्दाखेरि ठिक हुन्छ? वार्ता समिति निकाल्ने सल्युसन होइन क्या।
यो
पीडा त मलाई पनि छ त, मलाई त्यत्रो पीडा भयो, तपाईँले देख्नु भएको छ, तपाईँले भर्खर भर्खर भनिसक्नु भएको छ, होइन? कति पीडाहरू हामीलाई पनि भइरहेको छौँ, होइन?
पनि काठमाडौँमा कोठा मात्रै पाइँदैन भने हामी गाउँ फर्किने कि?
तपाईँ मात्र बोल्ने भए म किन आउनु? कुरा गर्न आएको हो नि त म त यहाँ, त तपाईँसँग त कुरा गर्न आएको हो नि त म त यहाँ।
अब यसको
तपाईँको त यहाँ मैले तपाईँलाई केही सुनाउनुलाई होइन, यो कुरा यस्तो।
होइन, एकछिन हाम्रो पनि कुरा सुनिदिन पर्छ, किनकि हाम्रो वर्षौँदेखिको पीडा हो। घरबेटीहरूले जुन जात सोधेर अथवा जात नसोधेर पनि डिजिटलाइजेसनबाट थाहा पाएर उहाँहरूले एउटा घरबाट निकालेर कोठा बहाल नदिने जुन खालको अवस्था छ, त्यो प्रश्न जुन घरबेटीलाई गरिन्थ्यो कोठा खाली छ भनेर, उहाँहरूले चाहिँ विभेद गर्नुभयो र यो सहरबाट चाहिँ आम दलित समुदायका मानिसहरू गाउँ फर्किने अवस्था छ। अहिले पनि यस्तो खालको चाहिँ सहरमा जुन राजधानीमा चाहिँ यस्तो खालको विभेद जुन जात सोधेर मात्रै घर बहाल लगाउने जुन अभ्यास भइरहेको छ, यसले गर्दाखेरि आम दलित समुदायको सहरमा आएर बस्ने अवस्था छैन। कुरा के गरिदिनु पर्यो भन्दाखेरि यो हाम्रो घर बहाल देशभरकै सहरहरूमा जुन विभेद रहित सहर छैन, यो सहरहरूमा चाहिँ यो विभेद रहित घरबहाल दलितहरूलाई चाहिँ त्यो खालको चाहिँ अधिकार सुनिश्चित गर्नको लागि चाहिँ तपाईँले कस्तो खालको कानुन निर्माण गर्नुहुन्छ? र अर्को कुरा चाहिँ हामीलाई चाहिँ यो वार्ता नेपाल सरकारसँग चाहिँ वार्ता टेबल गर्नको लागि चाहिँ नीति तयार कहिले गर्नुहुन्छ र हाम्रा कुराहरू चाहिँ कहिले सम्बोधन गर्नुहुन्छ, वार्ता समिति कहिले बनाउनुहुन्छ भनेर म प्रश्न गर्न चाहन्छु। हाम्रा लागि चाहिँ जुन यो सरकार कोठा खाली छ भने एकदम गम्भीर हामीले एउटा पीडितको प्रश्न ल्याएर आएका छौँ। यो प्रश्नको जवाफ दिने गरेर हजुरले चाहिँ यो छलफल, अहिले त म साथीहरूकोमा बसिरहेको छु, मेरो मात्र सवाल होइन, यो सिङ्गो समुदाय, सिङ्गो अहिले पनि सांसद, मन्त्री, अहिले पनि विद्यार्थी व्यवसायीहरू जुन दलित समुदायको हुनुहुन्छ उहाँहरूले कोठा पाउनु भएको छैन।
तपाईँ कहाँ बस्नु भइरहेछ अहिले? कहाँ बस्नु भइरहेछ साथीहरू? सुने सदनमा नै कुरा भएको छ।
कोठा नपाउने यो अवस्था किन भइरहेको छ भनेपछि हजुरले चाहिँ
हुन्छ, यसो गरौँ न हजुर, हाम्रो खगेन्द्र सुनारजी पनि हुनुहुन्छ, होइन? तपाईँ, खगेन्द्र सुनारजी र हामी सबैजना बसेर यसको पर्मानेन्ट सल्युसन के हुनसक्छ त, होइन?
यसको चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा आह्वान आउनु पर्यो वार्ताको लागि, आह्वान आउनु पर्यो।
अनि आह्वान हेर्नु न, अहिले भनेको समय सुन्नु न,
यो पीडितको आवाज हो, होइन भने हामीले चाहिँ आन्दोलन यो सत्याग्रह धरना हो, हामीले शान्तिपूर्ण पनि गरिरहेका छौँ। हामीले चाहिँ यो सरकारले यो पीडितको आवाज सुनोस्, किनकि अहिलेसम्म पनि काठमाडौँमा कोठा मात्रै पाइँदैन भने हामी गाउँ फर्किने कि?
तपाईँ मात्र बोल्ने भए म किन आउनु? कुरा गर्न आएको हो नि त म त यहाँ, त तपाईँसँग त कुरा गर्न आएको हो नि त म त यहाँ।
अब यसको
तपाईँको त यहाँ मैले तपाईँलाई केही सुनाउनुलाई होइन, यो कुरा यस्तो हो क्या, पीडा त मलाई पनि छ त, मलाई त्यत्रो पीडा भयो, तपाईँले देख्नु भएको छ, तपाईँले भर्खर भर्खर भनिसक्नु भएको छ, होइन?
होइन, एकछिन हाम्रो पनि कुरा सुनिदिन पर्छ, किनकि हाम्रो वर्षौँदेखिको पीडा हो यो।
कति पीडाहरू हामीलाई पनि भइरहेको छौँ, होइन? तर त्यो पीडाहरू हामी सबैजनाले यसरी कुरा मात्र गर्ने होइन क्या, यसको समस्याको समाधान के हो त, हामी मिलेर कुरा गर्ने हो नि त। अहिले तपाईँ पक्ष हामी विपक्ष भन्ने त होइन नि त, यो त तपाईँको सरकार हो, होइन? हामी सबैजना मिलेर बसेर ल यसको अबदेखि समाधान के हुनसक्छ त, ताकि कुनै दलितले पछिपल्ट गएर यस्तो खालको समस्याहरू फ्युचरमा नभोगोस्, भविष्यमा कसैले दलितले नभोगोस्, होइन? कुनै जनजातिहरूले नभोगोस्, कसैले यस्तो खालको दुःख नभोगोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा कुनै कुनै नै कुरा त हामीलाई त तपाईँको वार्ता त गर्नु पऱ्यो तपाईँ हामी मिलेर। अब आधिकारिक चाहिन्छ, यो चाहिन्छ, होइन? That's old school. अहिले भनेको समस्या समाधान कसरी चाँडो गर्ने त, त्यसमा जाने हो नि त। हामी त नयाँ तरिकाले आएको छौँ। अब त्यही पहिला नै पुरानो तरिकाले अब तपाईँको एउटा सरकार आउँछ भने म आफै आएको छु त, होइन? वार्ता गर्नु आउँ भनेर म आफै आएको छु त हजुरहरूमा, होइन? त्यही भएर मैले भनेको यसमा खगेन्द्र सुनारजी, तपाईँहरू, होइन, अझै कतिजना हाम्रो सरकारवालाहरू सबैजना बस्नु, कसरी गर्नु सकिन्छ यसलाई सल्युसन, यसको समाधान के हो त, पर्मानेन्ट समाधान, होइन? तपाईँले यसो गरेर बाटोमा आज बस्नु होला, भोलि फेरि यो समाधान भन्दा फेरि अर्को मान्छे आउँछ। त्यो त हामीले सडकमा त हामीले नागरिकहरूलाई राख्नुलाई त हामीले गरेको त चेन्ज परिवर्तन त होइन नि त यो त, होइन? त्यो हिसाबमा नम्बर लिनुहोस्, भोलि मिटिङ बसौँ, होइन? कुरा गरौँ, एउटा समिति बनाउने कि के बनाउने, हामी सबैजना बसौँ। सरकारवालाहरू अझै को को हुनुहुन्छ उहाँहरूलाई बोलाउने इच्छा हुन्छ भने उहाँहरूलाई पनि बोलाउँ, समाधान कसरी गर्ने त्यसलाई, त्यसमा सल्युसनतिर लाग्ने हो क्या। प्रब्लम छ हामीले थाहा पाइसक्यौँ, होइन? तर अब प्रब्लमै छ भनेर हामी बाटोमा बसिराख्ने हो कि हामी पनि यही प्रब्लम छ भनेर सदनमा आवाज उठाइराख्ने हो कि प्रब्लमको समाधान गर्नु मेन त समाधान होला नि त, होइन?
यस्तो गृहमन्त्रीज्यू, अब यो कुरा चाहिँ समाधानको कुरा त हजुरहरूसँगै छ होइन, के भयो त्यसो भएको भएर हजुरहरू पनि एउटा यङ जेनेरेसनले यो सरकारमा प्रतिनिधित्व गरिरहँदाखेरि हाम्रो आवाज पक्कै पनि सुनिन्छ भन्ने चाहिँ ठुलो विश्वासका साथ हामी आएको, न कि हामी चाहिँ यतिकै पीडा नै नभएर यो अन्याय नै नभएर हो।
त्यही भएर अब यो एक्ज्याक्टली म पनि त्यही भएर आएछु त, म त्यही भएर आइरहेको छु हजुर।
त्यसो भएको भएर हजुरहरूले चाहिँ मेरो आग्रह के हो भन्दाखेरि तपाईँहरूले पनि एउटा वार्ता समिति बनाउनुहोस्, हामी पनि वार्ता समिति छौँ, कानुनविदहरू हुनुहुन्छ, नागरिक समाजको मान्छेहरू हुनुहुन्छ, हामी आउँछौँ।
समिति तपाईँहरू आउनुहोस्, मन्त्रालयमा आउनुहोस्, अनि हामी कसरी बनाउने, हामी आफै बनाउने।
तपाईँहरूले कतिजनाको चाहिँ वार्ता समिति बनाउनुहुन्छ, हामी चाहिँ तपाईँहरूले तयार हुनु भने हामी आउँछौँ।
होइन, यो मलाई अलि मजा आएन यो, होइन? मलाई काम गर्नु मन छ क्या, बुझ्नु पनि। तपाईँलाई काम गर्नु मन छ, यसको सल्युसन खोज्नु मन छ, तपाईँ मन्त्रालयमा आउनुहोस्, मैले भनिसकेँ हजुरलाई सल्युसन, मन्त्रालयमा आउनुहोस्। वार्ता समिति को को बनाउनु तपाईँले पनि भन्नु, हामी पनि बनाउँला, सँगै मिलेर वार्ता समिति बनाउँला होइन। कसरी गर्दाखेरि ठिक हुन्छ, वार्ता समिति निकाल्ने सल्युसन होइन,
आह्वान गरिदिनुहोस्, हाम्रो आग्रह चाहिँ आह्वान गरिदिनुहोस् वार्ताको लागि हजुरहरूले।
सल्युसन निकाल्ने होइन। ल I'm so sorry, this is all I can do होइन। मैले गर्नु सक्ने भने तपाईँहरूलाई बोलाउनु सक्ने हो, मेरो क्षमता हो। म आफै मन्त्री भएर तपाईँहरूका माझमा आएको छु, समाधान गरौँ भन्दाखेरि अब हजुरहरू अब होइन आह्वान गर्नु, यो मागै लिएर आउनु नि त, के भयो त?
होइन, हाम्रो मागहरू पनि छन् त गृहमन्त्रीज्यू, माग लिएर आउँछौँ हामी अनि बसौँ,
यो माग त मेरो नै माग हो नि त, यो माग त हाम्रो नि माग हो नि त। अब यसको मागको तपाईँको समाधान होला नि त, सल्युसन होला नि त, यसको त आन्सर चाहियो नि त हामीलाई त, नीतिगत हिसाबमा आन्सर चाहियो। फेरि बुझ्नुभयो नि, मन्त्रीले बोलेर होइन क्या, नीतिगत हिसाबमा चाहियो, ताकि तपाईँ हामी त एक टाइममा त मरिन्छ, तर पछि आउने एउटा दलितको छोरा आउँदाखेरि त कोठा पाउनु पऱ्यो क्या, त्यो हो क्या समस्या हो।
पाउनु पर्यो, त्यसैको लागि त हामी बसिरहेको छौँ।
त्यही भएर यो तपाईँले म तपाईँलाई डिस्कसन गर्ने यो भन्दा पनि सल्युसनतिर आउनेलाई यो मागहरू सबै चाहिँ के छ लिएर आउनुहोस्, बसौँ, कुरा गरौँ, कसरी गर्ने त्यसमा सल्लाह गरौँ। एकै महिना लाग्छ, नो प्रब्लम, 100 वर्षको लागि काम समाधान भयो नि त, त्यसरी सोच्नु पऱ्यो क्या हामीले, बुझ्नुभयो नि होइन। त्यही भएर लिएर आउनुहोस्, के भन्छ हाम्रो सचिवजीको पनि नम्बर दिन्छ, मान्छेहरू पनि आउँछ, तपाईँहरू पनि आउनुहोस्, सबैजना बसेर छलफल गरेर कसरी गर्ने, ताकि तपाईँ जस्तो तपाईँ त आज उभिनु भयो, मैले माने, नो प्रब्लम, तर मलाई भविष्यमा कुनै दलित यहाँ आएर यसरी उभिएको हेर्नु चाहिँ नपरोस् भन्ने कुरा मेरो कुरा चाहिँ।
नपरोस्, हामीले पनि त्यही चाहेको,
मेरो कुरा चाहिँ अब त्यसको लागि भनेको तपाईँ हामी मिलेर समस्याको समाधान गर्ने, यहाँ पक्ष र विपक्ष भन्ने छैन, हामी जनता देख्न आएको होइन।
हामीले त्यो भनेकै छैनौँ।
त्यही भएर मैले तपाईँलाई भनेको थिएँ, अब आह्वान गर्नुहोस्, that's old school, old tradition, त्यही संस्कार भत्काउन आएको हामी, संस्कारलाई ब्रेक गर्न आएको हो नि त। तपाईँले पनि त्यही संस्कार ब्रेक गर्न आएको होइन र, यहाँ दलितले पाउनु पर्यो भनेर आउनु भएको होइन, त्यो संस्कार ब्रेक गर्न आउनु भएको होइन। हामी पनि त्यही संस्कार भने तपाईँ हामी त एउटै ठाउँमा छौँ त होइन। Why discuss, हामी कुरा गरौँ, समाधान निकालौँ र यसको नीतिगत हिसाबले हामीले कसरी कानुन बनाउन सकिन्छ त्यसमा समाधानको लागि कुरा गरौँ है।
हो, यो
नम्बर लिनुहोस् उहाँ।
यसमा चाहिँ हाम्रो स्पष्ट कानुन हुनु पर्यो, ठोस पहल हुनु पर्यो र व्यावहारिक कार्यान्वयन नै हुनुपर्छ।
एक्ज्याक्टली,
तिनवटा कुरा चाहिँ सँगसँगै जानु पर्यो भनेर यसको लागि चाहिँ ठोस।
तपाईँले कानुनै बनाउनु पऱ्यो नि त, कानुन बनाउने डिस्कसन चाहियो, सरोकारवाला तपाईँ जस्तो मान्छेहरूले भन्नु पऱ्यो, ल यसो यसो कानुन बनायो भने चाहिँ हामीलाई सजिलो हुन्छ फ्युचरमा आउने जेनेरेसन्सहरूलाई भनेर तपाईँले नै भन्नु पऱ्यो। त्योमा हामीले पनि टिप्पणी गर्नु पऱ्यो, हाम्रो पनि कोही दुई चारवटा सी होला यसमा होइन। यसरी गरेर कानुन बनाएर नीतिगत हिसाबले हामीले गयौँ भने हामी यसरी कहिले पनि रोडमा बस्नु पर्दैन, किन हामी त आज 5 वर्ष भोलि बसौँ भनेर भनिरहेको छु तपाईँलाई।
अब वार्ताको मिति कहिले हुन्छ त गृहमन्त्रीले भनिदिनु न होइन?
वार्ताको मिति किन चाहियो तपाईँलाई? यही हो मिति, मै मन्त्री हो, उहाँ सचिव हो, अनि निजी सचिव हुनुहुन्छ, मैले भनिसकेँ। भोलि एउटा टाइम फिक्स गरेर उहाँसँग सल्लाह गरेर
खबर गर्छु हजुरहरूलाई, हजुरको नम्बर भन्नु।
अनि भोलि तपाईँहरू मन्त्रालयमा आएर हामी एउटा मिटिङ गरौँ।
98 62 49, 98 62 49 11।